प्राइम टेलिभिजनको लागि जया एन्ड नेभी प्रडक्सनद्वारा प्रस्तुत।
मेरो कथा। सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झरिदिन्छ आँसु। कहिले आँसु कहिले दुःख कहिले पीडा कहिले व्यथा, पीडै पीडाले भरिएको मेरो कथा, मेरो कथा, मेरो कथा।
एकछिन यहाँ चौतारीमा बसिहालेछु त सबै कुरा गरिहालेछु।
सोनाली, चमेली कहाँ छ होला? त्यसलाई कसरी खोज्ने होला?
सन्दीप, तिम्रो चमेली तिम्रो आँखा अगाडि छे, तर तिम्रो परिवारको व्यवहार देखेर कसरी म तिम्रो आँखा अगाडि आउन सक्छु? बरु तिम्रो छेउछाउ हुनलाई मात्र भए पनि म यही भेषमा तिम्रो घर आइराख्न पाउँछु। के गर्ने होला हे भगवान?
सोनाली, के सोचेको?
केही सोचिहाले छैन हजुर।
तिमीले हाम्रो घरको बारेमा सबै कुरा पत्ता लगाएकी छौ। त्यो चमेलीको बारेमा पनि पत्ता लाग्नुपर्ने होइन र?
तपाई टेन्सन नलिहाल्नु सन्दीप सर, म पत्ता लगाइहालेछु। बरु
बरु के सोनाली?
अलिकति पैसाको जरुरत छ, माताजी उहाँ घरमा बिमारी भइहालेछ, दिन सक्नुहुन्छ?
हुन्छ हुन्छ, मेरी चमेली भेटिन्छ भने म जति पैसा खर्च गर्ने पनि तयार छु।
कति माया गरिहाल्नु भएछ आफ्नो श्रीमतीजीको।
मैले धेरै मेहनत गरेर पाएको माया थियो त्यो, तर सबैको आँखा लागेर हामी टाढा भयौँ।
ठिक छ, ठिक छ, बस।
मसँग केही काम छ र ठुलो?
सन्दीप, तिमीलाई लाग्छ होला म तिम्रो लागि नराम्रो भन्दैछु, तर छोरा, म केवल हाम्रो परिवारको इज्जत बचाउने प्रयास मात्रै गरिरहेको छु। म तिमीसँग पहिलो पटक एउटा कुरा माग्छु, दिन्छु। हेर छोरा, त्यो चमेलीले आजै माइत पुऱ्याएर आएछ। टुङ्ग्याइदियो यो बिहे र तेरो यो सम्बन्ध। हेर बाबु, सम्बन्ध भन्ने कुरा जहिले पनि आफ्नो बराबरकोसँग हुनुपर्छ। यो चमेली भन्ने केटी तेरो लागि उपयुक्त नै छैन, न कहिले हुन सक्छ। सँगै बसे पनि तिमीहरूको भविष्य छैन, न तेरो न त्यसको। अनि एउटा कुरा थाहा छ, तेरो कारण सन्दीप, हाम्रो परिवारको प्रतिष्ठा, हाम्रो काम, बिजनेस, गुन्जाको बिहे सबैलाई कति असर परिरहेको छ थाहा छ तँलाई? तेरो कारण गुन्जाको बिहेमा म त सोच्न पनि सक्दिनँ। अनि तेरो कारण गुन्जाको बिहे रोकियो भने तँ सोच्न सक्छस्? तँलाई केही असर पर्दैन तेरो बहिनीको बिहे रोकियो भने? सन्दीप, साँच्चै नै बहिनीको खुसी चाहन्छस् भने त्यो चमेलीलाई डिभोर्स गरिदिइहाल। कति पैसा दिनुपर्छ, कहाँ के खर्च गर्नुपर्छ म गर्न तयार छु। यो कुरा आज नै टुङ्ग्याइदे सन्दीप, म तँलाई भनिराखेको छु।
ठुलो मामु, तपाईँ आमा भएर पनि किन यस्तो कुरा गर्नुहुन्छ? मैले चमेलीसँग धनी गरिब अनपढ केही हेरेर बिहे गरेको होइन। चमेली मेरो मुटुको धड्कन हो। म ऊ बिना कसरी बाँच्न सक्छु आमा? मायामा न जात, न उमेर, न धर्म, न सम्पत्ति हेरिन्छ आमा। मैले उसलाई बिहे अगाडि नै माया गर्थेँ, यस्तै पर्न गयो। अरू जे भने पनि मान्न तयार छु, तर चमेलीलाई डिभोर्स they भनेर नभन्नु आमा। ऊ मेरो जिन्दगी हो, उसको पनि परिवार छ, उनीहरूलाई के बित्छ कहिले सोच्नु भएको छ?
तँलाई लाग्छ होला म तँलाई माया गर्दिनँ, तर बाबु म तँलाई एकदम माया गर्छु र तँ पनि मलाई माया गर्छस् भने त्यो चमेलीलाई छोड्दे। म तँसँग प्रमिस गर्छु उसको परिवारमा कुनै किसिमको असर पर्ने छैन। I promise. मैले सब बुझिसकेँ, त्यसको बाउ कस्तो, त्यसको आमा कस्तो। त्यसको बाउ सरुवा भएर जाँदाखेरि त्यसको आमालाई भुँडी बकाएर बच्चा जन्माउन भ्याइसकेको, अनि फेरि अर्को बिहा गरेर पनि भ्याइसकेको। My God, त्यस्ताको के बित्छ सन्दीप, भन त। हेर छोरा, मेरो लागि यति गरिदे, तैँले गरेको सारा गल्ती माफ गरिदिन्छु, प्लिज।
यसरी घरमा सबैले टर्चर दिन्थे, म के गरौँ भन त? एक दिन मैले थाहा नपाइकन चमेली घर छोडेर हिँडिछ। सोनाली, त्यो दिनदेखि आजसम्म मैले चमेलीलाई भेटेको छैन। यदि मैले चमेलीलाई भेटेँ भने अर्को जुनी पाएको अनुभव गर्नेछु सोनाली। त्यसपछि म एक्लो भएँ। त्यही दिनदेखि नै म बिग्रिँदै हिँडेँ। चमेलीले ठुलबा ठुली आमा, हजुरआमा सबैको खुसीको लागि घर छोडेर गई।
अरे छोरा मान्छे भएर पनि यसरी रोइहालेछ त हजुर, मलाई पनि रुन आइहालेछ। कसरी भनौँ म तिमीलाई नै चमेली हो भनेर।
सरी, मेरो कारणले मैले तपाईँलाई पनि रुवाएँ।
यस बेला भइसक्यो, आइ नै पुगेन। पुलिसलाई खबर गर्नु पर्यो कि क्या हो? म त फोन लाउँछु।
हेत्तेरी दिदी, पुलिस केस गर्न हुँदैन के? साँझसम्म आउँछ होला नि। कस्तो छटपट गरेको होला हाम्रो दिदी फेरि।
हात्तेरीको भनेको मैले पुलिसलाई गरेको होइन के, मैले त चमेलीलाई पो फोन गर्न लागेको त।
ए ल हुन्छ गर्नुहोस्।
हेलो, फोनै उठाइन। कस्तो होला कि यसले गर्नु खोजेको के हो कि?
ल हेर, फोनै उठेको छैन, हलो भन्नुहुन्छ चिन्ताले गर्दा दिदीलाई। अरू केही पनि होइन, मायाले गर्दाखेरि अगाडि पछाडि छोरी नभएर हजुरलाई टेन्सन भएको। बेलुका भएपछि त आइहाल्छ नि छोरी।
माया त मलाई असाध्यै गर्छ त्यसले, आफूले जस्तै दुःख खेपेर भए पनि
मलाई चाहिँ सुखमा राखेकी छे।
छोराछोरी राम्रो हुन पनि भाग्यमा चाहिन्छ दिदी। हजुर त भाग्यमानी हुनुहुन्छ, चमेली जस्तो छोरी पाउनु भएको छ।
वर्षौँ अघि छोडेकी स्वास्नी खोज्न भनेर त्यो झुम्रीको पछि लागेर हिँड्यो त्यो बुस्तिग्री। अर्काको बाछो चाटी मुखभरि रौँ भनेको यही हो। मैले त्यतिखेरै भनेको थिएँ, ए यसलाई नलैजाउ न भनेर। तिमीले के के मात्रै गरिनौ।
के थाहा त नि अहिले गएर त्यसले चमेली खोज्दै हिँड्छ भनेर।
बल्ल थाहा पायो त्यसले त्यो बेली कि चमेली के भन्ने नि, त्यसलाई भेट्यो भने त त्यसले हामीलाई लातै हाल्छ।
यो चमेलीका सामान के के हुन्?
हाम्रै सानो मम्मी कतिखेर आउनु भएको?
अघि नै आएको नि।
म त तपाईँ यहाँ आएर बस्नु भएको छ भनेर सोचेको पनि थिइनँ।
चमेली, तिमी यत्रो बेरसम्म कहाँ हराएको भन त? कम तनाव भयो मलाई?
हाम्री आमालाई जहिले पनि तनाव हुन्छ भने एकछिनमा भर के नहुनुपर्छ बिहोसै हुन थाल्नुहुन्छ।
हुँदैन त।
मैले भनेरै जान खोजेको थिएँ, तिमीलाई खोजेको पनि हो, तिमी घरमै थिएनौ अनि मलाई हतार भयो, म हिँडिहालेँ।
तिम्रो कारण झन्डै यहाँबाट हिँडे कि पुलिस चौकीमा निवेदन दिन्छु भनेर। गीताञ्जलीले रोकेर मात्रै।
अनि आमा, सानो मम्मीलाई खाजा खुवाउनु भयो त?
अब त खानै खाने हो, खाना तयार भइसकेको छ, तँलाई नै कुरेर बसेको कि।
अनि सानो मम्मी धेरैमा आउनुभयो, के छ तपाईँको हालखबर?
मेरो हालखबर सबै ठिकै छ नानी। दिदीसँग नभेटेको पनि धेरै भएको थियो। दिदीलाई भेट्छु भनेर आएको, फोन गर्छु फोन पनि लाग्दैन, त्यही भएर। अनि तिमीलाई पनि भेट्न मन थियो। अनि नानीको छोरी कहाँ छ त?
मैले त छोरीलाई होस्टल राखेको छु, यहाँ घरमा भयो भने पढ्दिनँ, खालि मोबाइल चलाएर बस्छे, आमालाई पनि दुःख दिन्छे। होस्टल राख भने कमसेकम राम्रो पढाइ त हुन्छ, त्यसैले लर होस्टल राखेको छु सानो मम्मी। म त एकदमै थाकेको छु आमा।
अनि अफिस कता छ नानी?
अफिस टाढै छ सानो मम्मी। अब के गर्नु, जसरी दुःख सुख गरेर भए पनि छोरीको स्कुल फी तिर्नै पर्यो, आमाको हेरविचार गर्नै पर्यो, काम नगरी भएन, अफिस त जानै पर्यो नि, होइन र?
हो नानी, धनीको घरमा गरिब र दुखी भएर बस्नुभन्दा गरिबको घरमा खुसी भएर बस्नु नै जाति हो। पहिलेको कुरा सम्झ त तिमी।
हेर्नुहोस् त, सन्दीप त रुममै छैन। यसरी बिहान बिहान कहिले उठेर नहिँड्ने केटो कहाँ गयो होला त्यो?
ए बल्ल थाहा पाउँदैछौ? अझै हेर्दै जाऊ न के के हुन बाँकी छ। मैले सोनालीलाई सुरुमै घरमा नराख भनेको हो कि होइन? मेरो कुरा भुइँमा खस्नु पाएको छैन। के के भनेको थियौ तिमीले, ल भन त। त्यही सोनाली राम्री छे, त्यसको कुरा नगर्नुहोस् भनेर कति तारिफ गर्यो त्यसको र मलाई कति करायो। अब अहिले छोराले त्यही सोनालीसँग लभ गरेर हिँड्यो।
हजुर पनि जे पाइ त्यही सोच्नुहुन्छ, त्यस्तो त हुँदैन हजुर।
त्यस्तै हुन्छ, हेर्दै जाऊ त्यस्तै हुन्छ। बिहान 10 बजीसम्म सुत्ने छोरो मिरमिरेमा सुलिक्क निस्केर कहाँ गयो त, ल भन त।
बहिनी, त्यो रुममा बस्ने श्रद्धा बहिनी कहाँ जानुभएछ?
हिजै कोठा सरेर गइसक्नु भयो।
कहाँ गई होला? कोठा छोडेर हिँडेकी रहेछ। कस्तो निष्ठुरी भयो यो बहिनी। झन् कोठा भेटियो भनेर खुसी भएको, अब कहाँ खोज्ने होला?
हुन्छ हुन्छ, मेरी चमेली भेटिन्छ भने म जति पैसा खर्च गर्ने पनि तयार छु।
चमेली, के भयो, किन टोलाइरहेको? खाना चिसो भइसक्यो।
केही नै भएको छैन आमा।
ल ल खाऊ, छिटो खाऊ।
कस्तो मिठो के, जे पकाए पनि मिठो हुन्छ कि। हाम्रो दिदीको त हात भन्नै सकिन्न।
मेरी आमा छन् नै मिठी मिठी।
आमालाई खुब माया गरेर यस्तो गर्नुपर्छ है, सक्दिनँ काम।
आमा लेखेर राख, मैले जति माया तिमीलाई यो संसारमै कसैले गर्दैन।
साँच्ची?
आमा, आमा,
के भयो भाभी?
कस्तो भोक लाग्यो भने किचनमा पनि केही खानेकुरा रहेछ।
मैले त सधैँ बाहिर खाएर आउँछु। खाइनस् र के पनि?
पैसै छैन।
सुन्यौ यसको कुरा, त्यो चमेलीको पछि लगाएर यो आफै बौलाइसक्यो। यहाँ सुन, त्यो सोनाली भन्ने आयो भने यहाँ फेरि आयो भने राम्रो हुँदैन नि, मैले भनिदिएँ।
मेरो कथा, मेरो कथा।
उसको फोन होला यति राति।
हेलो सोनाली, म सन्दीप बोलेको। भोलि तिमी हाम्रो घरमा चाँडै आऊ है।
भइहाल्छ राज सर, म आइहालेछु। ए अरे अरे सन्दीप सर, म छिटै आइहाल्छु, तपाईँ टेन्सनै नलिनुहोस्।
सोनाली, हाम्रो अर्को एउटा काम पनि गर्नुपर्ने भयो।
तपाईँ भनिहाल्नुहोस्, म छँदैछु नि तपाईँको काम गर्न। तपाईँहरूको लागि यो सोनाली हाजिर भइहालेछु, किन टेन्सन लिनुहुन्छ?
तैँले के बोलेको भन् त, किन यस्तो गरेको भन् त? फेरि फाल्थ्यो।
चुप के आमा, धन्न फोन काटिसकेछ र सुनेन, नत्र बर्बाद हुन्थ्यो। कुरा बुझ्नु नसुन्नु, त्यसै अर्काको फोन आइरहेको बेला काटेर फ्याल्दैछ।
के बुझ्ने भन् त मैले? तैँले झुट बोलेर केही गलत काम गरिस् भने तँलाई पाप लाग्छ नि छोरी, बुझिस्?
मैले कहिल्यै पनि गलत काम गर्दिनँ कि आमा, तिमीलाई थाहा छ त यो चमेलीले कहिले गलत काम गरेर हिँडेको छ? जे गर्छु सत्यको लागि गर्छु, जे गर्छु हाम्रै भलाइको लागि गर्छु। मैले अरूको मन दुखाएर अहिलेसम्म कहिल्यै पनि गलत काम गरेकी छैन। यसमा तपाईँ ढुक्क हुँदा हुन्छ।
अहिले त म तेरो ताल देखेर अचम्ममा परिरहेको छु। तैँले किन यस्तो यस्तो बोल्दैछस् मलाई भन् त, नढाँटिकन के गर्दैछस् तैँले? सोझी आमा पारेर हेपेको तैँले मलाई?
वास्तविक कुरो काम भएपछि भनौँला। तपाईँ यति ढुक्क हुनु आमा, मैले गलत काम कहिल्यै पनि गर्दिनँ। आफ्नो छोरीमाथि विश्वास छ नि होइन? मलाई जन्म दियो, हुर्कायो, सारा गाउँलेको दुःख पीडा सह्यो। तिम्रो खुसीको लागि म पनि कति दुःख गर्न काठमाडौँ आएँ। जति दुःख पाए पनि तिम्रो साथ कहिल्यै पनि छोडेकी छैन। जन्म दिने आमा देवी हुन्, भगवान हुन्। मैले तिमीलाई भगवानै मानेको छु।
भगवान्लाई झुट कहिले बोल्छ? कहिल्यै पनि बोल्दैन। त्यसैले म माथि ढुक्क हो आमा। मेरो कुरा तिमीलाई विश्वास लाग्दैन आमा? कति जिद्दी गर्छौ आमा। वास्तविक कुरा के हो साँच्चै सुन्न चाहन्छौ?
भन न छोरी, के कुरा हो? मेरो त मन साह्रै आत्तिएछ।
श्रद्धा दिदी सन्दीपको घर जानुभएको रहेछ। सन्दीपलाई भेटेँ नि आमा मैले।
सन्दीपलाई?
हो, सन्दीपलाई भेटेँ। श्रद्धा दिदी त्यो घरमा मदिसे बनेर आफ्नो स्वार्थ पुरा गर्न जानुभएको रहेछ। एकजना राघव भन्ने मान्छेले धेरै दुःख दिएको रहेछ। उसैलाई बदला लिन त्यो घरमा पुग्नु भएको रहेछ। हामीले पनि पहिला सुनेको थियौँ नि, राघव भन्नेको बहिनीले श्रद्धा दिदीको बुढोलाई मारेको भनेर। हो, त्यसलाई बदला लिन सन्दीपको घरमा जानुभएको रहेछ। त्यसपछि उहाँले सन्दीपको फोटो देखेर मलाई खबर गर्नुभयो। अनि अस्ति यहीँ आउनुभएको थियो, तपाईँ नभएको बेला थियो, त्यही भएर हामी हतार हतार त्यहाँ पुग्यौँ। मलाई त विश्वासै लागेको थिएन सन्दीप नेपालमै छ भनेर। तर त्यहाँ जाँदा साँच्चै सन्दीप उसको सानी आमा र सानो बुबासँग बसिरहेको रहेछ। उसलाई पहिलाभन्दा अहिलेका सानो बुबा र सानो आमाले धेरै माया गर्ने रहेछन्। जति ठुलो आमाले टर्चर दिन्थे नि, त्यो मैले त्यहाँ देखिनँ, धेरै माया गरेको देखेँ। अनि त्यसपछि मलाई श्रद्धा दिदीले उनकै भाषा बोल, यहाँ बसेर तेरो आफ्नो परिवार हातली भनेर सिकाए। अनि म यस्तो शब्द बोलेको आमा। अब यसरी बोल्दा त मैलाई हाँसो लाग्छ नि, लाग्न त जानेको सुनेको केही छैन, उनीहरूले नचिनुन् भनेर बोलेको नि। तिमी पनि हाँस्छौ, उता उनीहरूसँग बसेको छु, बार बार फोन गरिरहन्छौ। अनि उनीहरूको अगाडि म बोलेँ भने त मलाई चिनिहाल्छ। अनि पहिल्यैपल्ट चिने भने मलाई त्यो घरबाट जसरी पहिला निकालेको थिएँ त्यसै गरी निकाले भने के गर्नु? अनि त्यसरी बोल्नु परेन। अनि कुनामा गएर फेरि फोन गरेको थिएँ त, आमा म चमेली नै हो नआत्त्यौ भनेर फेरि फोन गर्छ। अनि उनीहरूले आमाको फोन आयो उठाऊ भन्छ। अनि उनीहरूको अगाडि त त्यसै गरी बोल्नु परेन। अब बिस्तारै सन्दीपले के भन्छ मन बुझ्नुपर्छ। छोरीको लागि भए पनि बाउ चाहियो नि, होइन आमा? थाहा पायौ नि आमा, तिम्रो छोरीले कहिल्यै गलत गर्दिन भनेर। जे गर्छु राम्रैको लागि गर्छु, जे गर्छु आफ्नै भलोको लागि गर्छु। मैले राम्रो गरिनँ त?
काली, यस्तो कुरा मलाई किन पहिल्यै नभनेको त? कम त तनाव दिस् त तैँले मलाई।
अब त तिमी ढुक्क भयो होला नि। अब सुत। सुत नि, मनमा कुरा खेलाउने होइन फेरि। सन्दीपलाई भेटे भन्दाखेरि त्यति खुसी फेस त देखिनँ मैले आमाको। आमाको मनमा सन्दीप भेटेपछि अब मलाई छोडेर जान्छे भन्ने पर्यो कि क्या हो? तिमी चिन्ता नगर आमा, तिमीलाई छोडेर म कहीँ पनि जान्न। यो उमेरमा पनि तिम्रो काखमा सुत्न पाएको छु, तिमीसँग रमाउन पाएको छु। तिमीलाई दुखी बनाएर म कहीँ पनि जान्न आमा, कहीँ पनि जान्न।
के सन्दीपले भनेको कुरा सही होला त? त्यो सोनालीलाई भेटेपछि श्रद्धा बहिनीको बारेमा केही थाहा होला त? ह्या, उसले चाहिँ आफूलाई दाई भनेर सम्झेकी छैन, आफू चाहिँ बहिनी बहिनी भनेर कति सम्झिनु।
हुन त केही समस्या परेको हो कि, अस्ति नै पनि त्यही समस्या परेको कारणले गर्दाखेरि वास्तै गरिनन्, फेरि त्यो घर छोडेर हिँडेकी रहेछिन्। न ठुलै आपत परेको हो कि। अब जे भए पनि यो दाइलाई सम्झेर एकल फोन गरे भए त दाइ यस्तो पर्यो भनेर कमसेकम सहयोग गर्न त हुन्थ्यो। त्यो अवस्थाबाट लिएर आएँ। कस्तो निष्ठुर रहेछौ बहिनी तिमी। यो दाइको माया बुझ्नै सकिनँ, कसरी बुझ्ने होला मैले।
को हो तपाईँ? यहाँ किन?
आमा पनि डराइहाल्नु भएछ। आफ्नी छोरीलाई आफैले चिनिहालेनछ, अनि उनीहरूले कहाँबाट चिनिहालेछ त आमा?
तिम्रै छोरी चमेली।
कालीले मेरो सातो पुत्लो लिए तेरिका।
अनि अब ड्युटी जानु परेन आमा? ल अब म आफ्नो ड्युटी पुरा गर्न गइहालेछु। तिमी आफू खुसी या घरमा टुर्रा टुर्रा फोन गर्दै नबसिहालेछ, बुझ्यौ नि? बुढीमा कति टेन्सन लिन्छौ क्या एकछिन मनाउँदा। ल यहाँ हेर त के रहेछ। ल बस ल, म चाँडै आउँछु बेलुका।
ल राम्रोसँग है त, Bye bye.
ल बाई।
पहिला पनि सानैमा आफ्नो बाउको माया पाइनँ। आमाको खुसी, आमाको सिन्दुर हो नि त यस्तै भनेर बाउ खोज्नुपट्टि लागेँ। मेरै खुसीको लागि, आफ्नो खुसीको लागि पनि होइन, म आमाको खुसीको लागि भनेर सारा ठाउँमा दुःख पाएँ, हन्डर खाएँ। यतिसम्म गरेँ कि अर्काको घरमा नोकर बसेर आमाको खुसीको लागि भनेर कति ठुलो त्याग गरेकी थिएँ। तर बल्ल बल्ल बाउ भेटी। त्यही बाउ भेट्दा पनि आमालाई नचिनेर यो त पागल नै हो, यो त यस्तै हो उस्तै हो भनेर बात लगाए। त्यसमा पनि धैर्य लिएर फेरि त्यो बाउ र आमालाई मिलाउनको लागि उसले ठुलो भूमिका रची। त्यसपछि हो नि त मेरो छोरी भनेर बल्ल बल्ल स्वीकारेका थिए। स्वीकारे पनि बिहादान पनि गराइदिए। त्यसपछि बिहादान भयो। धेरै माया पाएकी थिए सन्दीपको। त्यसमा पनि कसको आँखा लाग्यो कसको आँखा, घर परिवारले सहेन। त्यो पनि खुसी धेरै दिन टिक्न सकेन। धेरै पछि ज्वाइँ भेटेँ आमा भनेर मेरो छोरी कति खुसी भएकी छे। हे भगवान्, यो मेरो छोरीको खुसीमा कसैको आँखा नलागोस्, बिन्ती छ भगवान्।
मेरो कथा, मेरो कथा।
चमेलीले मलाई भेटी भने कति खुसी हुन्छ होला। कतै चमेलीले अर्को बिहे त गरिन? नै, कदापि यो हुनै सक्दैन, किनभने चमेलीले बिहे अघिदेखि नै मलाई माया गरे र मैले पनि। उसको बाबाको जबरजस्तीले उसले साजनसँग बिहे गरेकी हो।
साजन बाबु र चमेली त आएनन् त, म लिएर आउँछु है।
भयो, मलाई तिम्रो माया चाहिँदैन। तिम्रो माया तिमीसँगै राख।
चमेली, धेरै माया गर्छु म तिमीलाई, मलाई बुझ न प्लिज,
तिमी जाऊ यहाँबाट,
प्लिज मलाई बुझ न के प्लिज।
जाऊ भनेको सुनेनौ? जाऊ।
चमेली,
चमेलीलाई नकुट्नु नि, चमेलीलाई दुख्छ। चमेलीलाई दुख्दा मलाई यहाँ दुख्छ। चमेली, तिमीलाई दुख्यो?
छोरी, तिमी केही चिन्ता नगर। तिम्रो दुःख पनि मेरो दुःख हो छोरी। तिम्रो लागि म छु। खुरुक्क साजन बाबुसँग विवाह गर। तिमी किन कुरा बुझ्दिनौ?
भयो बाबा, पुग्यो मलाई। म साजनसँग बिहे गरेर जान तयार छु। आजै बिहे गरेर पठाइदिनुहोस् मलाई। कुनै जन्ती सन्ती ल्याउनु परेको छैन र तामझाम झिक्नु पनि परेको छैन।
कहाँ हुन्छ त्यसरी? तिम्रो बिहे म धुमधामसँग गर्छु। तिमी खुसी भएर तल आउनु। अनि तल आउँदाखेरि त्यहाँ प्रतापको अगाडि अँध्यारो अनुहार लाउने होइन।
चमेली, अङ्कलले भन्नुभएको कुरा ठिक हो। तिम्रो त्यो दिमाग सन्दीपले मोडिदिएको छ। त्यसलाई तिमी भेट्न पनि छोडिदियो, त्यसलाई सम्झिन पनि छोडिदियो। त्यसपछि सबै ठिक हुन्छ। अहिले हिँडेर जाउँ तल।
भयो।
टिका टालोको विधि पुरा गरौँ न त, होइन? ल, अब यो विधि पनि पुरा भयो। अब विवाहको मिति चाहिँ म गुरुसँग सल्लाह गरेर कुन दिन निस्किन्छ म फोनमा जानकारी गराउँछु।
जे जस्तो भए पनि हामीले हाम्रो छोरी हजुरलाई सुम्पेका छौँ। पाले पुर्ने मारे पाप।
ल अब बेहुली यता बस्ने, बेहुला उता बस्ने। ल अब सिन्दुर हाल्ने बेला भयो। दुवै पक्षका मान्छे चाहिँ जाउँ त उता, हेर्नु हुँदैन तपाईँ। अब बेहुलाले बेहुलीलाई सिन्दुर हाल्नु।
को हो तपाईँ? मेरो नाम किन लिनुभयो? के सिकाएँ मैले तपाईँलाई? केटी मान्छे भएर मात्र, नत्र ठाउँको ठाउँ ढालिदिन्थेँ।
मैले तपाईँको नाम लिएको छैन, मैले त सन्दीपको नाम लिइरहेको छु।
सन्दीप नै मै हुँ।
नराम्रो बनाउनु भएको छ। कसले सिकायो भन्नुहोस्? सायद पाण्डु राजाले सिकाएको हुनुपर्छ।
यदि मैले यो बिहा रोकिनँ भने त त्यो साजन धेरै बाटो छ, सारा सम्पत्ति उनीहरूले नै हात लगाउँछ। म त पाण्डु राजा होइन, पुरै गान्डु राजा नै हुन्छु। यो बिहे मैले जुनैसुकै हालतमा पनि रोक्नुपर्छ। र रह्यो आरती भन्ने केटी को रहेछ, पत्ता लगाएरै छाड्नुपर्छ।
नै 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 नै, यो हुनै सक्दैन, यो कदापि हुन सक्दैन। माया मनमा हुन्छ, धन सम्पत्तिमा होइन।
चमेली र मैले एकअर्कालाई धेरै माया गर्थ्यौँ। बिहे अगाडि उसको परिवारले अस्वीकार गरे र बिहेपछि मेरो परिवारले।
ऊ नानी चाहिँ को हो?
कोही होइन, कोही होइन। यसको एउटा छुट्टै कथा छ। यो इन्द्रजितको गाउँको एउटा केटी हो। गाउँका मान्छेले के गर्छन्, बिहा गर्छन्, सहरमा ल्याएर छोडिदिन्छन्। यसलाई यही नै भएको, अरू केही पनि होइन।
किन ल्याएर राख्नु भएको त? भोलि तलमाथि भयो भने उसको परिवारले तपाईहरूलाई दोष दिन्छन्।
उनीहरूको परिवारले घरमा नराखेको कारणले सल्लाह गरेर हामीले यहाँ लिएर आएका हौँ।
होइन, के भयो तपाईँहरूलाई? एक्कासी तपाईँहरू त सिरियस हुनुभयो त।
होइन होइन, त्यस्तो केही पनि होइन।
यसलाई हामीले माया गरेर खाना लाउन दिएका थियौँ।
सायद यो जुनीमा हाम्रो मायालाई कसैले कतैबाट टिक्न दिएन। सबैजना हाम्रो मायामा तगारो बनिरहे। तर अब चमेलीलाई भेटेँ भने म आफूबाट कहिले अलग गर्दिनँ। धेरै माया गरिरहेको छु। आजसम्म मेरो यो आँखाले कहिले धोका खाएको छैन। त्यो दिन मैले रेस्टुरेन्टमा आमा र चमेलीलाई नै देखेको। चमेली पहिलाभन्दा मोटी र राम्री पनि भइगयो रहेछ। प्रभुराम दाई, मैले मेरो नाम सन्दीप भनेर कसैलाई भनेको थिइनँ, तर आज त्यो सोनालीले र्याक र्याक्ती पारी, तपाईँ त चमेलीको श्रीमान सन्दीप हो भनेर। त्यसपछि म भन्न बाध्य भएँ। पक्कै पनि श्रद्धा म्यामको बारेमा त्यो सोनालीलाई थाहा हुन सक्छ। एकचोटि हामी सोनालीलाई भेटौँ। चमेलीलाई पनि भेट्न उसले अगाडि बढिसकी। त्यसैले त्यो सोनालीलाई गएर सोधौँ, श्रद्धा म्यामको बारेमा केही पत्ता लाग्छ कि?
श्रद्धालाई भेट्न हिजो म गएको थिएँ, श्रद्धा त्यहाँ थिएनन्। सायद उनीलाई हामीलाई भेट्नु नै छैन, त्यही भएर हामीले पत्ता लाउँछौँ भनेर रुम छोडेर हिँडेकी छिन्।
सन्दीप होइन, कहाँबाट यहाँ आइपुग्यो सन्दीप? अनि यो मान्छे चाहिँ को? यहाँ बसेर चिया खाए भने सन्दीपले हामीलाई देख्छ, यहाँ बस्नु हुँदैन।
आमा, यहाँ चिया मिठो हुँदैन, अन्तै गएर खाने। हिँड्नु न, यहाँ मिठो हुँदैन क्या भनेपछि त मान्नु न। हिँड्नु सानो मम्मी तपाईँ पनि।
होइन, को यो चमेली जस्तो? चमेली, चमेली, प्रभुराम दाई, चमेली,
चमेली?
प्रभुराम दाई, त्यहाँ चमेलीलाई देखेको थिएँ भर्खर। हिँड्दा हिँड्दै कता गायब भयो भयो, कता गयो होला?
ए, तिमीलाई त्यस्तो लागेको मात्रै हो, भर्खरै चमेलीको कुरा गरेको जजलको लागेको होला। अब यो होटलमा कति मान्छे आउँछन् जान्छन्,
होइन दाई, चमेली नै हो। आमा पनि साथमा हुनुहुन्छ, अर्को एकजना मान्छे पनि साथमा छ। हेर्दा हेर्दै गायब भए।
जजलको मात्रै आएको होला। बरु त्यो सोनाली भन्नेलाई चाहिँ यहाँ बोलाऊ।
सोनाली मेरै घरमा छ दाई, तपाईँ आउनु न, म भेटाइदिइहाल्छु नि। हे भगवान्, मलाई चमेलीसँग छिट्टै भेटाइदिनुहोस्।
सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झरिदिन्छ आँसु।